छोडेछु।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू कार्यक्रम रूपान्तरणको विशेष अन्तर्क्रिया, सामुदायिक अन्तर्क्रिया हेर्दै हुनुहुन्छ र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। यो मैले औपचारिक रूपमा स्वागत गरेँ र आज हामी विशेष गरी कम्युनिटी इन्टरेक्सन नाम लिएर इस्ट कोस्टको एउटा सानो राज्य तर फराकिलो मन भएका व्यक्तिहरूमाझ आइपुगेका छौँ हामी न्यू ह्याम्पसायरमा। र न्यू ह्याम्पसायरको यो जनजीवन यति बेला केही चिसोमा कठ्याङ्ग्रिएको छ, तापनि यो माहौल अनि यहाँको सामुदायिक व्यक्तित्वहरूको जमघट र यहाँका स्थानीय व्यक्तिहरूको आतिथ्यले एकदमै न्यानो महसुस भइरहेको छ। हामी आज विशेष गरी न्यू ह्याम्पसायर यो राज्यमा बसोबास गर्ने नेपालीहरूको अवस्था के छ र यहाँ बसोबास गरिरहेका नेपालीहरूमा चुनौतीहरू के छ, नेपालीहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ र सँगसँगै नेपाली समुदायमा ती सङ्घ संस्थाहरू जसले नेपाली समुदायकै लागि काम गर्नलाई खोलिएका छन्, ती सङ्घ संस्थाहरूले के कस्ता काम गरिरहेका छन् र अबका दिनहरूमा नेपाली समुदायलाई कसरी अगाडि बढाउँदाखेरि यहाँको मूल राजनीति र अन्य निकायमा नेपालीहरूको पहुँच सहजै पुग्न सक्छ, यो विषयमा आज हामी अन्तर्क्रिया गर्नेछौँ। रूपान्तरण हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला र यो रूपान्तरण अन्तर्क्रियामा हामीलाई न्यू ह्याम्पसायरका नेपाली सङ्घ संस्थाहरूले अत्यन्त माया गरेर साथ, उत्साह र हौसला दिनुभएको छ। त्यसको लागि हामी यहाँहरूप्रति एकदमै आभार प्रकट गर्दछौँ र न्यू ह्याम्पसायरमा रहँदा जुन प्रकारले हामीले कार्यक्रमहरू निर्माण गर्छौँ त्यो कार्यक्रम हामी तपाईँहरूलाई हाम्रो युट्युब च्यानल त्यसै गरी यो पेज मार्फत प्रस्तुत गर्नेछौँ आगामी दिनहरूमा। र न्यू ह्याम्पसायरका विशिष्ट व्यक्तित्वहरू जसले न्यू ह्याम्पसायरलाई सुरुवातदेखि नै अहिलेसम्म सञ्चालन गर्दै आउनुभयो, नजिकबाट निहाल्नुभयो र भोलिका दिनमा उहाँहरूले त्यसलाई सल्लाहात्मक ढङ्गले या भनौँ विशेष तौरबाट अझ अगाडि बढाउन लागि पर्नुहुनेछ। आउनुहोस्, यो अन्तर्क्रियालाई सुरुवात गरौँ। सबभन्दा पहिला हामी यो सामूहिक जमघटमा छौँ र सामूहिक जमघटमा धेरै व्यक्तिहरू हुनुहुन्छ र विशेष गरी परिचयबाट सुरु गर्न चाहन्छु। सबभन्दा पहिला म यो न्यू ह्याम्पसायरको सामुदायिक अन्तर्क्रियामा सहभागी हुनुभएका मेरो देब्रेपट्टि रहनुभएका विशिष्ट व्यक्तित्वबाट म परिचयको सुरुवात गर्न चाहन्छु।
हजुर, धन्यवाद अङ्कुरजी। म यहीँ न्यू ह्याम्पसायरको फ्रेङ्कलिन पियर्स युनिभर्सिटीमा भौतिक शास्त्रको प्राध्यापकको रूपमा काम गरिरहेको छु। योभन्दा पहिला फ्लोरिडाबाट पिएचडी सकिसकेपछि म यहाँ आफ्टर my त्यो अर्को एउटा जबपछि यहाँ प्रोफेसरको रूपमा आएँ। र यो न्यू ह्याम्पसायर नेपाली कम्युनिटी लाइफमा एउटा इक्जाम्पलको रूपमा म धेरै सोसाइटीहरूमा पनि घुमिरहेको छु। लाइफमा धेरै अर्गनाइजेसनहरूमा कामहरू गरेँ। यो न्यू ह्याम्पसायर यस्तो रहेछ, सयौँ सयौँ वर्ष बाँच्न पाए पनि यो न्यू ह्याम्पसायर बस्न पाइयोस् जस्तो यो सोसाइटीले बनाएको छ। त्यसकारण पनि म आफूलाई धेरै गौरवान्वित, धेरै खुसी। म अझै यहाँबाट छोटकेर भन्यो भने अहिले यही कार्यक्रम भएको ठाउँबाट एक डेढ घन्टा टाढा बस्छु, तर पनि म प्रत्येक हप्ता लगभग लगभग जो एउटा न एउटा कार्यक्रमहरूमा सहभागी भइरहेको हुन्छु र त्यो this is all based on the strength of Nepalese community. र नेपालिज कम्युनिटी यति लभली नभइदिएको भए सायद मेरो त्यो ड्राइभिङ त पोसिबल हुँदैन थियो। त्यसकारण पनि I am very proud यो नेपालिज कम्युनिटी। र सँगसँगै फेरि यो अङ्कुरजीले यो रूपान्तरण मार्फत जसरी एउटा अस्ति हाम्रो कुरा भयो अनुसार न्यू ह्याम्पसायर नेपाली कम्युनिटी एकदमै राम्रो छ, डाक्टर साहब, एकचोटि हामी इन्टरेक्सन कुराकानी गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँले भनिसकेपछि मैले कति स्ट्रेन्थ हुँदो रहेछ भने मैले यहाँ सल्लाह नै नगरिकन त भइहाल्छ नि भने मैले। This is all based on unity. किनभने म एक्लै डिसिजन किन गर्न सकेँ भने हामी यहाँको सोसाइटीलाई चिनेको छु, नत्र म सबैजनालाई फोन गर्थेँ र मात्रै निर्णय गर्थेँ, तर त्यो निर्णय गर्नु पर्दैन थियो। यहाँ मैले मात्रै होइन, यहाँको कुनै पनि सङ्घ संस्थाहरूले एउटा निर्णय गर्नुको निम्ति सेल्फ निर्णय गरेर जानकारी दिँदा हुन्छ। त्यति लभली सोसाइटी छ यहाँ। यो एउटा ब्युटी छ। I am very proud र म अरू साथीहरूबाट पनि सुनिहाल्नुहुन्छ। हस् त म मेरो साथीलाई दिएँ।
Thank you, धन्यवाद। यो जुन यो रूपान्तरण मिडियाले जुन अर्गनाइज गरेको छ र सरहरूको जुन ए यस्तो धन्यवाद।
धन्यवाद। यो जुन रूपान्तरण मिडियाले जुन यो आयोजना गरेको छ र सरहरूको जुन सहकार्यबाट यो सम्भव भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म धेरै आभार प्रकट गर्न चाहन्छु। न्यु ह्याम्पसायर नेपाली कम्युनिटी म 96मा आएदेखि, म इन्भल्भ भएको 2000देखि न्यु ह्याम्पसायर नेपाली कम्युनिटीको अर्गनाइज गर्न थालेको र यसले 2009तिर यसले जन्म पायो। र त्यस पछाडिका दौरानमा विभिन्न सङ्घ संस्थाहरू को रूपान्तरण हुँदै गए, होइन, विभिन्न सङ्घ संस्थाहरू जन्मिए र यी सम्पूर्ण सबभन्दा ठुलो ब्युटी चाहिँ मलाई के लाग्छ भने न्यु ह्याम्पसायर जति पनि सङ्घ संस्था छन् होइन, ती सबै सङ्घ संस्थाहरू मिलेर एउटै न्यु ह्याम्पसायरलाई चिनाउने र नेपाली कम्युनिटीलाई चिनाउने, न्यु ह्याम्पसायर नेपाली कम्युनिटीलाई चिनाउने जुन प्रयास भइरहेछ र जुन सपना प्रत्येक लिडरहरूले न्यु ह्याम्पसायर नेपाली कम्युनिटीलाई कसरी अगाडि बढाउने भनेर यी सम्पूर्ण कम्युनिटीका लिडरहरू, अग्रजहरू चाहिँ जुन सामूहिक रूपमा लागेर अगाडि बढिरहेछन्, त्यो नै सबभन्दा यहाँको सबभन्दा ठुलो ब्युटी हो। म कतै कतै सुन्छु है, विभिन्न समाजमा कुराहरू भएको, तर त्यसले पनि एउटा द्वन्द्वात्मक रूपान्तरण त ल्याउँछ नै, तर हाम्रो रूपान्तरण चाहिँ सरसल्लाहबाट, विभिन्न आन्तरिक सरसल्लाहबाट, अन्तर्क्रियाबाट चाहिँ स्वतन्त्र रूपले यो अगाडि बढिरहेछ र सबैले आफ्नो आफ्नो भनौँ न पार्ट अफ the होइन, एउटा चाहिँ भूमिका, प्रत्येकले आफ्नो लिडरहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहेछ र त्यो निर्वाह चाहिँ एउटा सामूहिक रूपमा एउटा चाहिँ लागि परेर एउटा समाजको चाहिँ एउटा रूपान्तरण होस् अथवा समाज अगाडि कसरी बढाउने त्यस कार्यमा चाहिँ लागिरहेको हुनाले मलाई त्यो चाहिँ सबभन्दा ठुलो गौरव लाग्छ। र म पनि सरले भने जस्तै, डाक्टर साहबले भने जस्तै यो चाहिँ न्यु ह्याम्पसायरमा चाहिँ म चाहिँ धेरै प्राउड फिल गर्छु कि म न्यु ह्याम्पसायर नेपाली कम्युनिटीको एउटा सदस्य हुँ भनेर, र मैले सधैँ जिन्दगीभर यही प्राउड चाहिँ फिल गर्न पाइराखौँ। धन्यवाद। Thank you so much.
Thank you. सबभन्दा पहिला त हाम्रो अङ्कुर भाइ अनि रूपान्तरणलाई धेरै धेरै धन्यवाद। यो हाम्रो दुःखै सुखको कुरा, सुखको कुराहरू जे जस्तै भए पनि एउटा मिडियामा ल्याउने एउटा यहाँले प्रयास गर्नुभएको छ, त्यसको लागि, त्यो प्रयासको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण न्यु ह्याम्पसायरवासी नेपालीहरूको तर्फबाट। साँच्चीकै हामी ऋणी हुनेछौँ यहाँप्रति। मेरो नाम सोम गुरुङ र म अहिले यहाँ हाम्रै साथीभाइहरूले बनाइदिएको न्यु ह्याम्पसायर नेपाली समाजको अध्यक्ष छु। यो दोस्रो टर्म चल्दैछ। र धेरै कुरा, कति कुरा भन्नुपर्ने मलाई अलिकति I'm really confused. तैपनि यो नेपालीहरू, यहाँको न्यु ह्याम्पसायरको नेपालीहरूको इतिहास अलिकति कोट्याउनु पर्दा, हुन त हाम्रो उमेश सर, भट्ट सरहरू मभन्दा धेरै पहिला आउनु भएको हो र इतिहास हेर्दाखेरि न्यु ह्याम्पसायरमा आजभन्दा करिब 40 वर्ष पहिला विद्यार्थीको रूपमा नेपालीहरू आउनु भएको रहेछ। मैले नाउँ भुलेँ उहाँको, पहिलो व्यक्ति 40 वर्ष अगाडिदेखि। र त्यो बेलादेखि विशेष गरी करिब 25 वर्ष, म त्यो भन्छु होइन, 25 वर्षको हाराहारीमा अलि धेरै विद्यार्थीहरू यहाँ आएको देखिन्छ। हाम्रो रबिनजीहरू, मिन गौतमजीहरू, निगम, बबी विष्ट, हाम्रो मोहनजीहरू, उहाँहरू यहाँ आएर एउटा हाम्रो उमेश सर पनि त्यो बेलातिर होला होइन, अलि पछि आउनुभयो। र त्यो बेलादेखि हामी कुलचन्द्र गौतमजी, उहाँ सबैभन्दा पहिलो नेपाली न्यु ह्याम्पसायरमा। ए पछि धेरै छैन, अब पछि रबिन सरले भन्नु होला, अब हाम्रो शिव सरले पनि भन्नु होला, उहाँहरू धेरै पहिला आउनु भएको। र जहाँसम्म यो न्यु ह्याम्पसायर नेपाली समाजको कुरा हाम्रो डाक्टर साहबले एकदमै प्रशंसा गर्नुभयो। Thank you doctor साहब। हामीलाई गौरव लाग्छ हाम्रो डाक्टर साहब त्यत्रो उच्च ओहदाको व्यक्तिले हामी नेपालीहरू, न्यु ह्याम्पसायरमा बस्ने नेपालीहरूको प्रशंसा यति मुक्त कण्ठले गरिदिनु भयो। Thank you.
र न्यु ह्याम्पसायरमा यो लिडरहरूले बनाएको समाजभन्दा पनि यहाँ जो जति नेपालीहरू छन् नि, मलाई लाग्छ यो सबै नेपाली राम्रो छन्। त्यो पनि एउटा हाम्रो लागि पोजिटिभ एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ, जसले गर्दा एउटा समाजमा सङ्गठन बनाउँदाखेरि एउटा सहज हामीले महसुस गऱ्यौँ। म 2009देखि न्यु ह्याम्पसायरमा आएको हुँ र म आउनुभन्दा पहिला पनि साथीभाइहरूले नेपाली समाजहरू गठन गरेर काम गर्ने प्रयासहरू चाहिँ भएको नभएको चाहिँ होइन, गर्नुभएको रहेछ। तर अब मान्छे पनि कम, कोही कता छरिएर बसेको होइन। अब यहाँ के भन्छ, भौगोलिक रूपले कोही सी कोस्ट, कोही चाहिँ नासुवा, कोही म्यान्चेस्टर, कङ्कर्ड, धेरै ठाउँमा बस्नु पर्दाखेरि सायद त्यो अलिकति समाहित हुन नसकेको हो कि भन्छु म। र एक्ज्याक्टली यो न्यु ह्याम्पसायर नेपाली समाजलाई विधिवत रूपमा हामी विशेष गरी भट्ट सर, शिव सर, रबिन सर यहाँ हुनुहुन्छ, हाम्रो उमेश सर, हामीहरू मिलेर 2010 होइन, 2010मा विधिवत रूपमा नै हामीले न्यु ह्याम्पसायर नेपाली समाज भनेर यहाँको स्टेट सेक्रेटरिएटमा रेजिस्टर पनि गऱ्यौँ। र त्यो बेलादेखि म आफूलाई भन्दाखेरि I'm still, म त्यो बेलादेखि नै इन्भल्भ छु न्यु ह्याम्पसायर नेपाली समाजको कुनै न कुनै एउटा जिम्मेवारीमा रहेर। र यो अब अन्तिम पटक हो, सायद अब योभन्दा पछि त मेरो ठाउँ छैन, तर पनि न्यु ह्याम्पसायर साँच्चीकै हाम्रो डाक्टर साहबले प्रशंसा गर्नुभयो जस्तै, हाम्रो कोइराला सरले प्रशंसा गर्नुभयो जस्तै साँच्चीकै यहाँको समाज चाहिँ राम्रो छ। हामी देख्छौँ अन्य राज्यहरूमा भएको नेपालीहरूको बिचको त्यो खिचातानी एउटा जुन राजनीतिक माहौल छ त्यो चाहिँ यहाँ छैन होला आफू आफूभित्र, तर त्यो सबै आफैमा सीमित, व्यक्तिगत रूपमा सीमित राख्नुहुन्छ। सामाजिक रूपमा त्यो खालको विकृतिहरू भित्रिएको छैन र हामी आशा गर्छौँ यो भित्रिने पनि छैन। र अघि हाम्रो अङ्कुर भाइले एउटा प्रश्न सोध्नु भएको थियो, मेन स्ट्रिम पोलिटिक्सको के छ भनेर होइन। हामी मेन स्ट्रिम पोलिटिक्समा हामी एकदमै इन्भल्भ चाहिँ भइसकेका छैनौँ, तर पनि we are really connected with the politics leaders of पोलिटिसियनहरूसँग हाम्रो राम्रो कनेक्सन चाहिँ छ, यति चाहिँ म भन्न सक्छु। जस्तै यहाँको सेनेटरहरू, मेयरहरू होइन, गभर्नरहरूसँग हाम्रो एउटा नजिकको सम्बन्ध चाहिँ छ, जसले गर्दा कतिपय कामहरू गर्न हामीलाई सहज पनि हुन्छ। अब कहिलेकाहीँ अब हामी विदेशी भएको हुनाले अब अलि अप्ठ्यारो परिस्थितिहरू पनि आउँछन्, तर पनि यो अन्य राज्यहरूमा भन्दा तुलनात्मक रूपमा चाहिँ यहाँ हामी नेपालीहरूको सम्बन्ध यहाँको राजनीतिक लिडरहरूसँग राम्रै सम्बन्ध भएको मैले पाएको छु। र यसबाहेकको अब बोल्ने क्रम त अरूको पनि बाँकी छ, अरू नभएका कुराहरू म सायद छिटो पनि जानुपर्ने भएको हुनाले म दुईवटा कुरा भनिहाल्छु, दुई शब्द यसैमा थपेँ कि न्यु ह्याम्पसायर नेपाली समाजले यसको स्थापना कालदेखि के गर्यो भन्ने प्रश्न छ। एउटा हामीले यहाँ नेपालीहरूले हामी नेपाली हौँ है भनेर यहाँको समाजलाई चिनाउन सफल भएको छौँ, which is एउटा आइडेन्टिटी हामीले बनाएको छौँ। हाम्रो काम गर्ने ठाउँहरूमा, हाम्रो अन्य क्षेत्रहरूमा पनि नेपाली भनेपछि त्यसको हेराइ फरक भएको हामीले पाएका छौँ, विशेष गरी काम गर्ने ठाउँहरूमा। त्यस कारणले नेपालीहरूमा एउटा जुन स्वभावैले रहेको नेपाली, अब वास्तविक नेपालीभित्र रहेको त्यो इमान्दारिता, त्यो स्वाभिमानी, त्यो पनालाई चाहिँ हामीले चिनाउन सकेका छौँ। I think which is great होइन, त्यो ठुलो कुरा हो जस्तो लाग्छ। अर्को कुरा, त्यसपछि हामीले नेपालबाट टाढा रहेर पनि प्रत्येक वर्ष हाम्रो संस्कृति संस्कारको कुराहरू सधैँ मान्दै आएको छौँ, जसले गर्दा हाम्रा बालबच्चाहरू पनि यहाँ हुन्छ नि अमेरिकनाइज भइसकेको छैन। यहाँ चाहिँ सिधै बाउलाई नाम काटेर बोलाउने, आमालाई नाम काटेर बोलाउने त्यो चलन छ, which is very, I mean, normal in American society. तैपनि नेपाली समाजमा, नेपाली संस्कारमा त्यो कुरा अलिकति हामीलाई अप्ठ्यारो लाग्छ होइन। त्यो हेर्दाखेरि हाम्रो बच्चाहरू, यहाँका सानो सानो बच्चाहरूले पनि हामीलाई बोलाउँदा काका मामा यसरी बोलाउँछन्, एज if हामी नेपालमै छौँ कि, हामी नेपाल नै बाँचिरहेका छौँ कि जस्तो हामीलाई लाग्छ। त्यो हामीले एउटा उपलब्धि त्यो पाएका छौँ र हामी जसले गर्दाखेरि पनि हामी 2010 सालमा, म आफ्नो अनुभव मात्रै भन्न सक्छु, 2010 सालमा हुँदाखेरि करिब हामी 200-400 नेपाली होलान् र भन्छु म है, त्योभन्दा बेसी पनि हुनसक्छ। तर अहिले यहाँ नेपालीहरूको सङ्ख्या वात्तै बढेको छ। धेरै चाहिँ आफैले घर किनेर बस्ने नेपालीहरू छन्, आफै घर किनेर अब स्थायी रूपले बस्ने नेपालीहरू धेरै भइसकेका छन्। त्यो पनि एउटा उपलब्धि मान्नुपर्छ नेपाली समाजको लागि। र अब यो धेरै ठाउँमा एउटा ट्रेन्डको रूपमा चलेको, हाम्रो समाज ठुलो भयो, ठुलो भएपछि हामीलाई सामुदायिक केन्द्र जुन कम्युनिटी सेन्टरहरू चाहिन्छ भन्ने त्यो खालको एउटा रहर, एउटा रोग त होइन, त्यो रहर नै भनौँ होइन, त्यो रहर हामीलाई पनि जागेको छ र हामीले पनि यसलाई चाहिँ साकार बनाउन सकिन्छ कि भनेर यसको पहलहरू सुरु गरेका छौँ, विभिन्न कार्यक्रमहरू गरेर। र लाग्छ निकट भविष्यमा हामी यसको अलिकति केही कङ्क्रिट के अरे निर्णयहरूमा पुग्छौँ र केही केही कुरा हामी दिन सक्छौँ समाजलाई र अन्य समाजलाई पनि। र अर्को कुरा, हुन त यो नेपाली भाषा कक्षा धेरै ठाउँमा चलाएका छन् र मैले देखेको साह्रै नै प्रभावकारी रूपमा चलाइएको एउटा हाम्रै न्यु ह्याम्पसायरको नासुवा क्षेत्रमा चलाउनु भएको थियो, साथीभाइहरूले एकदमै प्रभावकारी रूपमा चलाउनु भएको थियो। तर बेसी विभिन्न प्र्याक्टिकल डिफिकल्टिजहरू आए, ती व्यवहारिक कारणहरूले गर्दाखेरि उहाँहरूले त्यो क्लास बन्द गर्नुभयो। तर उहाँहरूको देखासिकी गरेर अहिले बोस्टनमा करिब 4 वर्ष भयो कि बोस्टनमा सुरुवात गरेको छ, यति राम्रो गरेको छ। हामी सुपरभिजनमा पनि गएका थियौँ र हामी त्यही मोडलमा यहाँ न्यु ह्याम्पसायरमा एउटा बच्चाहरूको लागि नेपाली क्लास, जसमा चाहिँ म पेसाले म शिक्षक पनि हुँ नेपालमा रहँदा होइन, त्यस कारणले पनि मलाई चाहिँ एउटा यो रहर पनि छ र हामीले त्यो योजना गरेको छौँ। निकट भविष्यमै हामी त्यो पनि सञ्चालन गर्ने लक्ष्य छ। यसबाहेकको कुराहरू र जति पनि यहाँ हामी पहिला नेपाली एउटा समाज भनेर थियौँ, पछि गएर हामीले अन्य ठाउँबाट पनि यो अनुभवहरू बटुल्नुपर्छ, अन्य ठाउँबाट पनि समाजलाई सेवा दिनुपर्छ, सेवा गर्नुपर्छ अथवा केही अरू शिक्षाहरू दिनुपर्ने हुन्छ भन्ने हिसाबले विभिन्न सङ्घ संस्थाहरू खोलिएको छ। जस्तै अब न्यु ह्याम्पसायरमा अब ILNS को च्याप्टर हाम्रो भट्टजीले, ईश्वरी भट्ट सरले उहाँले सुरुवात गर्नुभएर अहिले त्यो ठुलो के अरे पैमानामा पुगेको छ। यसै गरी अन्य अब यो सुनिँदा राम्रो सुनिँदैन, जातीय सङ्गठन भनेर भन्छन् होइन, यसलाई चाहिँ राम्रो सुनिँदैन, तर पनि यो गुरुङहरूको समाज छ, यसले केवल एउटा सांस्कृतिक नेपालको संस्कृतिलाई जगाउनको लागि, जोगाउनको लागि मात्रै यसले के अरे एउटा सङ्गठन स्थापना गरेको छ। त्यसै गरी हाम्रो राई बन्धुहरूको युक्रोवा होइन, युनाइटेड किराँत राई अर्गनाइजेसन छ। यसै गरी अन्य सङ्घ संस्थाहरू पनि छन्।
त्यो विशेष त के को लागि खोलेको थियो? यो सांस्कृतिक महत्त्व या सांस्कृतिक मौलिकता बचाउनको लागि?
सांस्कृतिक मौलिकता, अब यो मौलिक हाम्रो सांस्कृतिक मौलिकताको संरक्षण गर्नु र हाम्रो भावी सन्ततिहरूलाई हाम्रो संस्कृति पनि हामीले एउटा हस्तान्तरण गर्न पाऊँ होइन, यो हराएर नजाओस् भन्ने चाहिँ लक्ष्य हो। र यो सबै सबै ठाउँमा हुन्छौँ होइन, यहाँ देखिने गर्छ। कतैबाट सोच्दाखेरि, कुनै एङ्गलबाट सोच्दाखेरि जस्तै गुरुङहरूको कार्यक्रम, राईहरूको कार्यक्रममा हामी किन जाने, हामीलाई किन चाहियो भन्ने अन्य थरका साथीभाइहरूको त्यो हुनसक्छ, तर न्यु ह्याम्पसायरमा त्यो चाहिँ छैन। यो गुरुङ नै भए पनि नेपाली हो, यो राई नै भए पनि नेपाली हो र यो उहाँहरूले जे गर्नुभएको छ नेपालको लागि र नेपालीको लागि गर्नुभएको छ भन्ने अन्य गैर गुरुङ गैर राई बन्धुहरूले त्यसरी सोचिदिनुहुन्छ। र जसले सङ्घ संस्थाहरूले, कुनै पनि सङ्घ संस्थाले गरेको कार्यक्रममा हामी सबैजना उत्तिकै रूपमा सहभागिता जनाउँछौँ, उत्तिकै रूपमा हामीले सद्भाव जनाउँछौँ र सहयोग पनि गर्छौँ। त्यो चाहिँ न्यु ह्याम्पसायरको एउटा युनिक छ।
कहीँ कतै खाडल, कहीँ कतै विभेद छैन।
त्यो छैन, त्यो पटक्कै छैन, त्यो चाहिँ पटक्कै छैन र हामी आउन दिने पनि छैनौँ हाम्रो बसमा रहेसम्म, र हामीलाई लाग्छ त्यो आउने पनि छैन।
यहाँको जनसङ्ख्या अहिलेसम्म कति आकलन गरेको छ?
यसको एक्ज्याक्ट नम्बर चाहिँ छैन, तर हामीले आकलन गर्दा, किनभने यहाँ न्यु ह्याम्पसायरमा एउटा ट्रेन्ड चाहिँ के बसेको छ भने every day somebody is moving from other state, त्यो चाहिँ छ है। त्यो खालको बसाइसराई चाहिँ यहाँ बढिरहेको छ। अब यसको अब कामको कारणले हुनसक्छ, अथवा यहाँ समाज राम्रो छ, बच्चाहरूको स्कुलिङ राम्रो हुन्छ, भोलि समाज नै हो सबैभन्दा ठुलो कुरा। हामी जहाँ गए पनि समाज बिर्सनु चाहिँ हुँदैन। त्यो समाजबाट धेरै कुरा पाउँछौँ, धेरै कुरा सिक्छौँ। र हामी अर्को कुरा यहाँ मर्दा पर्दाको कुरा हुन्छ नि, त्यसमा सबैजना एकनासले एउटा सहयोगी भएर चाहिँ हामी एक आपसमा एउटा एकदमै के बलियो सद्भाव, त्यो खालको युनिटी चाहिँ छ यहाँनिर। त्यही नै भन्न चाहन्छु म, which is हामी यो प्राउडली भन्छौँ, हामी गौरव लिएर गर्वसाथ यो भन्छौँ कि न्यु ह्याम्पसायरमा बस्ने नेपालीहरूमा एउटा भावनात्मक एकता छ। यहाँ कुनै किसिमको त्यस्तो वैरभाव राख्ने नेपालीहरू छैनन्, चाहे त्यो राजनीतिक होस्, चाहे धार्मिक होस्, या चाहे त्यो सामाजिक कुनै पनि इस्युजहरू निकालेर यहाँ त्यस्तो खालको कुनै पनि क्लेस चाहिँ उत्पन्न भएको छैन अहिलेसम्म। र त्यो हामीलाई लाग्छ त्यो पछिसम्म पनि यो ट्रेन्ड रहिरहनेछ। Thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार। फर्स्ट अफ अल हाम्रो रूपान्तर मिडियाको हाम्रो मेरो भाइ अङ्कुर भाइले मलाई बोल्नु दिनुभएकोमा, एउटा मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र मलाई खासै यस्तो बोल्ने एउटा मलाई बोल्न पनि त्यति आउँदैन। म आफ्नो हिसाबले जे मनमा लाग्छ त्यही बोल्छु, मन दिमागले जे लाग्छ त्यही बोल्ने गरेको छु। त्यसको लागि धन्यवाद। अनि मेरो नाम लोक लामा हो। म दोलखा जिल्लामा जन्मेको र तराईमा 12 जिल्लामा हुर्केको र हाल अहिले आएर न्यु ह्याम्पसायरको हुक्सेटमा म बस्छु। यहाँ हामी अहिले कार्यक्रम भएको ठाउँबाट आधा घन्टा टाढोमा म बस्छु। र यहाँ साथीभाइहरूले आज अघि मभन्दा जुन साथीभाइले जे जति बोल्नुभएको छ उहाँहरूले बोलेको नै मेरो सदर गर्दै म पनि एउटा साधारण एउटा नेपाली परदेशमा आएपछि हामीले दुःख गर्न आएका हौँ, दुःख बाध्यताले आएका हौँ, कसैले के गरेर आएको हुन्छ, जस बाध्यताले आएको हुनाले हामीले त्यही दुःख गरेर आजसम्म हामी समाजमा बसिरहेका छौँ। र मेरो काम भनेको, मेरो आफ्नो काम भनेको चाहिँ यो समाजमा जे जति सुखमा र दुःखमा यो समाजलाई मैले आफूले सकेको ज्यान धन र मनले चाहिँ मेरो सहयोग गर्ने मेरो यति नै मेरो आफ्नो
जसरी यति एउटा कुरा चाहिँ मैले जोडिहालेँ, जसरी यहाँले तन मन र धनले सहयोग गर्नुभयो नि, त्यो गरे अनुसारको उपलब्धि समाजमा भएको छ कि छैन, यो हो
होइन। यो समाज त्यो अघि नै साथीभाइले भन्नुभयो, जब जुन ठाउँमा हामी न्यु ह्याम्पसायरमा बसेका छौँ, न्यु ह्याम्पसायरमा अघि नै भन्नुभयो कि हामी कुन जात कुन धर्म कुन जात कुन लिङ्गको हामीलाई यहाँ छैन, हामी एक छौँ। हरेक कुरामा हामी जहिले पनि एक छौँ। जस्तै राजनीतिक कुरा गर्दाखेरि अब म नेपाली काङ्ग्रेसमा आस्था राख्ने मान्छे, तर यहाँ न्यु ह्याम्पसायरमा च्याप्टरमा हाम्रो एनआरएनको प्रेसिडेन्टमा उठ्ने अब उठ्नुभएको एक हाम्रो भाइ चाहिँ अब पहिला अब कम्युनिस्ट विचारधारा राख्नु मान्छे, तर उहाँले के भन्नुभयो भने दाइ के गरौँ यसपालि तपाईँ उठ्ने हो? मैले के भने भने भाइ तपाईँ जस्तो राम्रो मान्छे तपाईँ उठ्नुपर्छ, तपाईँले जित्नुपर्छ। यो धर्म यो के राजनीतिक कुरा होइन, जसले राम्रो गर्छ त्यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ, जसले गलत गर्छ आफ्नै लिडरले पनि गल्ती गरेको खण्डमा हामीले त्यसको विरोध गर्नुपर्छ भन्ने मेरो भावना हो। र त्यस्तै भावना सायद मेरो जस्तो भावना सबैले बुझ्नु सक्नुभयो भने सायद म पनि खुसी हुन्छु होला। र देशको अहिले परिस्थिति हेर्दाखेरि मेरो पार्टी, मेरो देश, मेरो नेता यस्तो भन्ने छ, त्यो म चाहन्छु।
त्यो खालको भावना चाहिँ यो न्यु ह्याम्पसायरका नेपाली समुदायमा छ कि छैन? कति
त्यही नभएर नै म काङ्ग्रेस समर्थक मान्छेले, काङ्ग्रेस मान्छेले, कम्युनिस्ट विचारधारा मान्छेलाई अमेरिका जस्तो ठाउँको एनआरएनको च्याप्टरको प्रेसिडेन्टमा त उठ उठ भनेर, नत्र म उठ्थेँ नि, किन म उठ्थेँ नि। त्यसै कारणले हाम्रो त्यस्तो भावना केही छैन, हाम्रो त्यो राजनीतिक छैन, भेदभाव, जातीय भेदभाव छैन, लिङ्ग भेदभाव छैन। हामी एकअर्कामा परेको खण्डमा ज्यान दिन तयार छौँ। र हामीले न्यु ह्याम्पसायरको लागि मात्र होइन, संसारभरि बसेको दुःख पाएको कुनै पनि नेपाली मात्र होइन, हरेक व्यक्तिलाई मानव जीवनमा परेको व्यक्तिलाई हामी सहयोग गर्न हामी तयार छौँ। न्यु ह्याम्पसायरवासीको चाहिँ त्यो नै हाम्रो गुण हो। त्यो गुण चाहिँ सायद म धेरै ठाउँमा पहिला स्टेटमा बसेको थिएँ, तर त्यो गुण मैले भेट्न सकिनँ नेपालीमा। तर त्यस्तो खालको गुण सबैमा होस्, हाम्रो न्यु ह्याम्पसायरको जस्तो नेपालीको जस्तो भावना सबैमा होस् भन्ने भावना चाहिँ म राख्छु। त्यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
नमस्कार यहाँहरू सबैजनालाई।
अब चाहिँ मैले चाहिँ घुमाउनु पर्ला।
म हरिमाया अधिकारी खतिवडा, हाल INLS chapter president भर्खर बनाउनु भएको छ यहाँ दाजुभाइहरू सबैले मिलेर, र हामी सबैजना मिलेर एउटा न्यु ह्याम्पसायरलाई संसारभरि चिनाउने एउटा सबै उसमा लागेका छौँ।
यता आउनु पर्यो।
र त्यसै अभियान मध्येमा अब आज हामीसँग सबैजना साथ दिन आइपुग्नु भएको छ र यो रूपान्तर मिडियाबाट अङ्कुरजी जो आउनुभएको छ उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा। र सबै मिलेर अब हामी परदेशमा छौँ, हामीले आफ्नो भाषा, साहित्य र संस्कृति, अब विशेष गरेर यसमा सबै आउँछ, कला, सङ्गीत होइन, भाषादेखि लिएर हाम्रो वेशभूषा सबै चिज आउँछ। त्यसले गर्दा कसरी जोगाउन सकिन्छ र हामीले गर्न त धेरै केही सक्दैनौँ, त्यही पनि हामीले सकेसम्मको र हाम्रो कमसेकम 2-3 पिँढीसम्म अगाडिसम्म पनि हाम्रो भाषा संस्कृति उनीहरूले बिर्सिएनन् हाम्रा केटाकेटीहरूले भने फेरि उनीहरूले आफ्नो बच्चा बच्चीलाई सिकाउलान् भन्ने एउटा त्यो परदेशमा रहेर पनि आफ्नो स्वदेशलाई हामीले यहाँ जिउँदै राख्ने एउटा प्रयास गरिराखेका छौँ र धेरै हदसम्म हामी सफल पनि छौँ। र हामी ठुला ठुला कार्यहरू पनि यसरी नै भन्नुभयो नि, यहाँ कुनै पार्टीको छैन, कुनै जातको छैन होइन, सबैजना मिलेर कुनै पनि यहाँ कार्यक्रम आयोजना गर्दा हामी इभन हप्ता दिनभित्रभन्दा पनि पहिला 2-3 दिनभित्र पनि आयोजना गर्न सक्छौँ र कसैले पनि यहाँ नाइ भन्नुहुन्न होइन। त्यो चाहिँ एउटा ठुलो पारिवारिक भनौँ न, अहिले सानो परिवारमा पनि मान्छेहरूको दुईजना दाजुभाइको मन मिलिराखेको हुँदैन भने हामी यत्रो एउटा ठुलै स्टेट हो न्यु ह्याम्पसायर पनि, तर पनि अहिलेसम्म मलाई त्यो मतभेद यहाँ हामीभित्र छ जस्तो लाग्दैन र यसरी नै सधैँभरि मिलोमतो गरेर हाम्रो भाषा संस्कृति जगाउन पाऊँ होइन, अगाडि बढाइराख्न पाऊँ र यसरी सधैँभरि संसारभरि एउटा राम्रो म्यासेज सबैलाई दिइराख्न पाऊँ।
मैले एउटा अब अघि जब आइसकेपछि ईश्वरी भट्ट जोसँग मेरो परिचय भयो, उहाँ आफै पनि स्रष्टा हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँका घरमा पनि देखेँ, उहाँले धेरै साहित्यकारहरूका तस्बिरलाई पनि सजाउनु भएको देखेँ।
हजुर।
यो उर्वर भूमिमा कति त्यस्ता व्यक्तित्वहरू छन्, केही मूल्याङ्कन छ, केही आँकडा छ साहित्यकारहरू या भनौँ यो साहित्यमा लाग्नुहुने व्यक्तित्वहरू कति हुनुहुन्छ?
यहाँ कस्तो यो ठाउँ कस्तो छ भने साहित्य नलेख्ने मान्छे पनि यहाँ आएर साहित्यकार हुन्छ होइन। र हामी प्राय भेला हुन्छौँ, हामी कुनै पनि एकदम पोख्त साहित्यकार होइनौँ। अब म सानैदेखि लेख्थेँ, अब म सङ्गीतमा विशारद गरेको मान्छे होइन, मास्टर्स गरेको मान्छे, विद्यावारिधि भन्छ के भन्छ त्यसलाई चाहिँ अब सङ्गीतबाट गरेर पनि त्यतिखेरैदेखि गीतहरू त लेख्थेँ, तर अब त्यति साह्रो म चाहिँ निरन्तर लेख्नमा लागि परेको थिइनँ। तर यहाँको प्राकृतिक जुन सौन्दर्य छ, दृश्य छ, त्यसले चाहिँ जहाँ गयो त्यहीँ कविता फुरिहाल्छ क्या, त्यस्तो राम्रो ठाउँ छ होइन। त्यो चाहिँ सबैभन्दा ठुलो र यो चाहिँ हाम्रो एउटा वातावरण, साहित्यिक वातावरण हाम्रो वर्षमा कमसेकम 4वटा 5वटा 6वटासम्म पनि अब साहित्यिक जमघट हुन्छ। अब ईश्वरी दाई अघि लागेर हामी चाहिँ अब सबैले उहाँलाई साथ दिएर गरिराखेका छौँ र यो सायद हाम्रो न्यु ह्याम्पसायरमा 6 वर्ष अथवा 7 वर्षमा हिँड्दैछौँ हामीहरू यो साहित्य समाजको चाहिँ स्थापना भएको अन्तर्राष्ट्रिय साहित्य समाजको।
अन्तर्राष्ट्रिय साहित्य समाज। हरिदेवीजी, अब तपाईँ अन्तर्राष्ट्रिय साहित्य समाजको हरिकुमारी हरिमाया, अब अन्तर्राष्ट्रिय साहित्य समाजको यो न्यु ह्याम्पसायर च्याप्टरको अध्यक्ष हुनुहुन्छ, भर्खरै अब सर्वसम्मत चुनिनु भयो, सबैले बनाउनु भयो तपाईँलाई।
हजुर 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 हजुर
अब एउटा भन्छन् नि, जब लिडर सक्षम हुन्छ तब मात्र त्यसले अरू उत्पादन गर्न सक्छ, सक्षम लिडरले अरू पनि उत्पादन गर्न सक्छ।
हजुर।
अब तपाईँहरूको यो पुस्तामा तपाईँ एउटा लिडिङ गर्दै हुनुहुन्छ, आउँदा पुस्ताहरूलाई साहित्यप्रति उत्प्रेरणा जगाउनको लागि चाहिँ कस्तो अभियानहरू केही चाल्नु भएको छ कि छैन?
हामीले एकदम पक्कै गरेका छौँ। वर्षमा एउटा हामी बाल प्रतिभा प्रतियोगिता भनेर आयोजना गर्छौँ र इन्टर स्टेट हजुर, त्यसमा चाहिँ बोस्टनदेखि लिएर कनेक्टिकट जहाँबाट पनि उहाँहरू आउन सक्नुहुन्छ, उहाँहरू सबैलाई चाहिँ खुला निमन्त्रण छ।
त्यो नेपाली कम्युनिटीका बालबालिकाहरूमा
र प्राय हाम्रोमा 30-40 जनासम्म बच्चाहरूले चाहिँ आफ्नो प्रतिभाहरू देखाउनुहुन्छ। त्यसमा चाहिँ गीत भयो, नृत्य भयो, होइन, वाद्यवादनहरू भयो। र हामी आफै पनि सङ्गीतको शिक्षक हौँ र हामीले स्कुल चलाउँछौँ। त्यसमा चाहिँ हाम्रा बच्चाहरूले सिकेर साना साना नानीहरूले पनि तबला बजाउने, मादल बजाउने र नाच्ने गाउने गर्नुहुन्छ, होइन। त्यो चाहिँ एउटा विश्वभरि नै एउटा राम्रो सन्देश के गएको छ भने, होइन, परदेशमा बसेर पनि यिनीहरूले आफ्नो काम छोडेर पनि यतिसम्म गरेछ बच्चाहरूलाई, बालबच्चाहरूलाई भन्ने एकदमै, र हामीले पनि गर्नुपर्छ भनेर। अब त्यस्तो चिजहरू मैले पहिला न्युयोर्कमा देखेको थिइनँ, होइन, हालै भर्खरै हालसालै सुरु भयो र बोस्टनमा सुरु भयो। त्यो सुरु गर्ने चाहिँ सायद हामी नै थियौँ होला यो वरिपरि न्यु इङ्ल्यान्डमा भनौँ न, त्यो त अब मलाई पक्का थाहा छैन, होइन। र यस्तो कुराहरूले धेरै धेरैतिर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पनि अब यस्तो गतिविधिहरू सुरु गर्ने, सायद सरस्वती पूजा सुरु गर्ने हामी नै थियौँ सायद सुरुमा, होइन, हाम्रोबाट सुरु गऱ्यौँ, त्यस पछाडि अरूतिर सबैतिर हुन थाल्यो। भने पछाडि अब सानो रूपमा हुन्थ्यो भने पनि अब बिस्तारै बिस्तारै यसले एकदम बृहत रूप लिँदैछ र विश्वभरि हाम्रो न्यु ह्याम्पसायरले जुन पछिल्लो हाम्रो जुन हाम्रो कृष्ण गिरी दाईको पालामा चाहिँ एकदमै ठुलो विश्व सम्मेलनको आयोजना गरेको थियो साहित्य समाजको, र त्यसमा अब विश्वभरिबाट आउनुहुने नेपालीहरू आइदिनु भयो, होइन। उहाँहरूले चाहिँ न्यु ह्याम्पसायर भनेको त यस्तो रहेछ भनेर एउटा उदाहरण हेरेर जानुभयो। त्योभन्दा पछिल्ला कार्यक्रमहरूमा हामी अन्त गयौँ, तर अब त्यस्तो खालको भाइचारा भनौँ न, एउटा आतिथ्यता जुन हाम्रो न्यु ह्याम्पसायरवासीले देखाउनु भएको थियो, उहाँहरूले जुन लिएर जानुभएको थियो त्यो काहीँ पनि पाएनौँ बहिनी भन्नुहुन्थ्यो मलाई अस्ति म लन्डन जाँदाखेरि, होइन। धेरै आउने साथीहरू त्यहाँ भेट हुनुभयो र त्यस्तो हुन्छ। अब हामीले चाहिँ सकेसम्मको यो चाहिँ हामीले नेपाललाई यहीँ बोकेर ल्याएको छौँ क्या। हामी शुद्ध नेपाली उहाँ थियौँ, जस्तो थियौँ, यहाँ आएर पनि त्यो एउटा हुन्छ नि अतिथि देवो भव भन्ने, होइन, अतिथिलाई स्वागत सत्कार।